नमस्ते सम्पूर्णमा। आज धेरै दिनको बादमा एउटा सानो भिडियो अपलोड गरिरहेको छु। अनि आज चाहिँ पानी धेरै दिन बादमा परेकोले गर्दाखेरि चाहिँ अहिले यो गार्डनमा चाहिँ पानीको आवश्यक थियो, किनकि धेरै दिनमा पानी परेपछि धेरै दिन बादमा त्यहाँ पानी परेको चाहिँ एकदमै प्लान्टहरूको लागि राम्रो हुन्छ। अब ठन्डा पनि सुरु हुन आँटेको छ, त्यही भएर चाहिँ अब यो धेरै दिनको घामले भेटिरहेको प्लान्टहरूलाई चाहिँ जुन पानी पाएपछि चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ आज मैले यो अस्ति एकदमै यो लामो लामो भएको थियो अनि यसलाई काटेको छु। अनि काटेर कतिवटामा मलहरू पनि हालेको छु। अनि यो धेरै कामहरू छ भनेर मैले भिडियो अपलोड गरेको छु। अनि कुनै कारणवश म धेरै डेली भिडियोहरू पनि अपलोड गर्न पाइरहेको छुइनँ। बिस्तारै बिस्तारै गार्डनलाई पनि एकदम सम्हाल्दै ल्याएको छु। अनि धेरै अब प्लान्टहरू चाहिँ मैले एकदमै टाइम नपाएकोले गर्दा धेरै नै मर्यो प्लान्टहरू, धेरै नै बिस्यार भएर मेरो गार्डन चाहिँ अलिकति अलपत्र भएको थियो। अनि धेरै धेरै मैले सम्हाल्दै ल्याएको छु। अनि जति पनि अब यो हाँगाहरू ठुल्ठुलो भएको त्यसलाई कटिङ गरेँ, काटेँ अनि कतिवटामा मलहरू पनि हालेको छु। अनि आज चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ अब यो प्लान्टलाई चाहिँ अब मैले मल हालिरहेको थिएँ अनि त्यसमा चाहिँ अब पानी पर्दा चाहिँ एकदमै राम्रो हुन्छ। अनि आज मैले भिडियो अपलोड गरेको छु। अनि यो चाहिँ अस्ति काटेको त्यो पनि एकदम टुसाहरू आउनु थाल्यो। यो चाहिँ एकदमै मेरो यो प्लान्टहरू चाहिँ मैले यति काटेको नभए चाहिँ यो मर्न पनि सक्थ्यो। अनि बिस्तारै बिस्तारै मेरो प्रणिता गार्डनलाई फेरि राम्रो बनाउने कोसिस गरिरहेको छु। तपाईँहरूले मलाई सपोर्ट, साथ अनि मिठो मिठो राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला, ताकि मलाई चाहिँ एकदम मनोबल बढेर आओस् अनि मेरो पहिलाको जस्तै गार्डन होस् भनेर चाहिँ भन्न चाहन्छु। अनि मेरो चाहिँ अब यो गार्डनलाई बिस्तारै बिस्तारै मैले आफ्नो पहिलाको गार्डनको रूपमा ल्याउने कोसिस गरिरहेको छु। तरै पनि अब बाध्यताको व्यवस्था, बाध्यता मतलब बिजी भएको कारणले गर्दा चाहिँ म गार्डनमा यति ध्यान दिन पाइरहेको छुइनँ अनि भिडियो पनि अपलोड डेली म गर्न पाएको छुइनँ। तरै पनि मैले एक दुईवटा भिडियो यसरी भिडियो सेयर गर्दैछु। आज धेरै दिन बादमा मैले सेयर गरेँ। अनि मैले चाहिँ अब कतिवटामा मलहरू हालिरहेको थिएँ। अनि अब यो परेको पानी चाहिँ यो प्लान्टहरूले चाहिँ पायो भने एकदमै राम्रो हुन्छ। अनि मैले आज यो सानो भिडियो सेयर गरेको छु। आशा गर्छु तपाईँहरूले मलाई साथ सपोर्ट गरेर माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहेँ। अर्को भिडियोमा म फेरि अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।